नमस्कार साथीहरू, आज वैशाख 10 गते बिहिबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा एसकेएचएल सूर्यकुण्ड हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल, टेक्निकल र ब्रोकर एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज पनि नेप्से इन्डेक्स 17 दशमलव जतिले घटेर कारोबार रकम फेरि स्वाट्टै घटेर 5 अरब 9 करोडभन्दा माथिको कारोबार रकम सहित बजारले आजलाई बन्द दिएको छ। आज बजार सम्हालिन खोज्दै गर्दाखेरि नेपालका केही पत्रकारहरूले अनावश्यक भ्रामक न्युजहरू फालिदिँदाखेरि, यो शेखर गोल्छा पक्रिए भनेर न्युजहरू फालिदिँदै गर्दाखेरि लगानीकर्ताको मनोबल, सेन्टिमेन्ट कमजोर हुँदाखेरि बजार फेरि घटेर बन्द भएको छ। र बजारमा जुन एउटा आतङ्क अहिले सिर्जना भइराखेको छ, यी ठुला लगानीकर्ताले सेयर बजारलाई पुरा कब्जा गरेको जस्तो कुरा हामीले न्युजहरूमा पढिराखेका छौँ। सेयर बजारलाई एकदमै पारदर्शी र एकदमै अन्तर्राष्ट्रिय स्तरको प्रविधि मैत्री र सबै साना ठुला लगानीकर्ताले लगानी गरेर खाने बाटो बनाउनको लागि सरकारले कुनै पनि कसर बाँकी राख्नु हुँदैन। दोषी जो जो छन् त्यसलाई समातेर कठघरामा उभ्याउनै पर्छ। सेयर बजारमा ती दोषी समातिए भनेर हामी डराएर सेयर बेच्नुपर्ने आवश्यकता छैन जस्तो हामीलाई लाग्दछ। आजको यो नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा अबको घटाइको अवस्था, सपोर्टको अवस्था के छ भन्ने सन्दर्भमा चर्चा गर्नुको साथसाथै हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको भर्खरै आइपिओ जारी गरेर एकलट मजाले बढेर आज मात्र करेक्सनमा आएको सूर्यकुण्ड हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल अवस्था कस्तो छ, यसको टेक्निकल अवस्था कस्तो छ र ब्रोकर एनालाइसिसबाट विश्लेषण गर्दा कुन ब्रोकरले किन्दैछ, कुन ब्रोकरले बेच्दैछ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। सेयर बजार यस्तै छ, तपाईँले देखिराख्नु भएको छ, अलि रिक्सी क्षेत्र हो। यो क्षेत्रमा अलिकति नबुझिकन, नसिकिकन, अध्ययन नगरिकन लगानी गर्दा साह्रै पीडा दिन्छ यो क्षेत्रले। त्यसकारण अहिले फेरि हाम्रो बजार पुरै चार्टबाट गुजिराखेको छ, ट्रेडरहरूको बाहुल्यता भएको बजार छ। त्यसकारण तपाईँहरूले चार्टहरू सिक्नुपर्छ, फन्डामेन्टल सिक्नुपर्छ। तपाईँहरू जुनसुकै ठाउँबाट हाम्रो जुम क्लासमा जोडिएर एडभान्स फन्डामेन्टल र टेक्निकलका कोर्सहरू लिन चाहनुहुन्छ भने ब्यानरमा उल्लेख गरिएको हाम्रो mobile number, WhatsApp number, landline number र हाम्रो टेलिग्राम, इमो, भाइबर, त्यसै गरी म्यासेन्जर, टिकटक मार्फत हामीसँग कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, लगानीकर्ताको सेन्टिमेन्टलाई मेजरमेन्ट गर्ने फियर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताहरू अहिले न्युट्रलबाट गुजिराखेका छन्। सेयर बजारका माफियाहरूलाई सरकारले धरपकड गर्दाखेरि लगानीकर्ताहरू अलि तर्सेको हो कि जस्तो अवस्था यो फियर एन्ड ग्रिड मिटरले देखाउँदै गरेको अवस्था देखिन्छ भने आज नेप्से 0.6 प्रतिशतले घटेर 2787.15 अङ्कमा झरेको छ र 2800को मनोवैज्ञानिक रेखाभन्दा तल गएर बजारले बन्द दिएको छ। Sensitive float, sand float, banking sector पनि घटेको छ। ट्रेडिङ सेक्टर बढ्दै गर्दा होटल एन्ड टुरिज्म सेक्टर आज सबभन्दा बढी पर्सेन्टेजले घटेको रहेछ। म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर बढेको रहेछ, म्युचुअल फन्ड बढेको रहेछ, अरू बाँकी सबै सेक्टरहरू घटेका छन् भने आजको दिनमा टप गेनरमा यो पाल्पा सिमेन्ट रहेछ, त्यस्तै गरी एसआइपिडी रहेछ, कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लिमिटेड, अर्को चाहिँ मुक्तिनाथ म्युचुअल फन्ड, नारायणी, त्यस्तै गरी फन्ड रहेछ, डिबेन्चर, एकेजेसिएल, त्यस्तै गरी फन्ड, यी कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा एसकेएचइएल सूर्यकुण्ड हाइड्रो पावर कम्पनी लिमिटेड छ, जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। अर्को डिबेन्चर एसकेएचएल, अर्को गणपति, त्यस्तै गरी यो रिज लाइन एनर्जी लिमिटेड, त्यस्तै गरी यो डिबेन्चर एमकेएचएल, हिमालयन पावर पार्टनर, त्यस्तै गरी होटल फरेस्ट र एसआइएफसी लगायतका नयाँ जेनजी आइपिओ कम्पनीहरू आज धेरै पर्सेन्टेजले घटेका रहेछन् भने आजको दिनमा टप टर्नओभरमा रिलायन्स स्पिनिङ मिल्स छ, त्यस्तै गरी एसओएचएल छ, एकेजेसिएल छ, होटल फरेस्ट छ, त्यस्तै गरी एनएचपिसी, एसकेएचएल, रिडी, आरएलइएल, एनआरएन, एसवाई प्यानल लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन्। टप सेक्टरमा हाइड्रो नै छ। म्यानुफ्याक्चरिङ, कमर्सियल ब्याङ्क, डेभलपमेन्ट लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आज बजार घटाउन र बढाउन भूमिका खेल्नेमा नम्बर 1 एनआरआइसीको सबभन्दा घटाउने भूमिका रहेछ। नबिल, एसकेएचएल, एनआइएमबी, एसकेएचएल, होटल फरेस्ट, एचआरएल लगायतका कम्पनीहरू बजार घटाउने भूमिकामा रहेछन् भने।
पाल्पा सिमेन्टको 2.41 अहिले अङ्क चाहिँ योगदान गरेको रहेछ बजार बढाउनमा। रिलायन्स स्पिनिङ मिल, एसआइपिडी, बीबीसी लगायतका कम्पनीहरू बजार बढाउने भूमिकामा रहेछन्। यस्ता हाई क्यापका कम्पनीहरू एचबिएल, एनटिसी अप्पर चल्दाखेरि पनि बजार रातै भएर बन्द दिएको छ भन्ने कुरा तपाईँलाई राखिसके पछाडि आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58को आज पनि सेलिङ छ। आज बाइङ गर्ने 42 नम्बर रहेछ, 45 नम्बर रहेछ, त्यस्तै गरी 57 नम्बर ब्रोकर रहेछ, त्यस्तै गरी 62 नम्बर रहेछ र 48 नम्बर। आज उत्कृष्ट 10वटा ब्रोकर मध्ये 5वटा ब्रोकरको बाइङ प्रेसर छ भने बाँकी 5वटा ब्रोकरको सेलिङ प्रेसर छ र बाइङ र सेलिङ बराबर छ भन्ने कुरा हामीले यो ब्रोकर एनालाइसिसबाट तपाईँलाई जानकारी गराइसकेपछि आजको नेप्सेलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा आज पनि एउटा स्पिनिङ टाइप प्रकृतिको क्यान्डल अलिकति रियल बढी लङ भएको क्यान्डल फर्मेसन गरेको छ, बेरिस क्यान्डल फर्मेसन गरेको छ। 17.02 अङ्कले आज नेप्से इन्डेक्स घटेर 2800को मनोवैज्ञानिक रेखाभन्दा तल गएर बजारले बन्द दिएको छ र एउटा अब सपोर्ट जोन भनेको 2760देखि 2790को एरियामा छ, जुन 50%को रिट्रेस पर्दछ फिबोनाचीको। र यताबाट यो लोलाई आधार मानेर खिचिएको एउटा सपोर्टको ट्रेन लाइन पनि छ। यदि यसलाई पनि छोडेर गयो भने फेरि 61.8% सम्म बजार झर्न सक्ने सम्भावना छ। र अहिले बजार झर्नुको प्रमुख कारण भनेको सेयर बजारमा केही दुई चारजना उद्योगी व्यवसायीहरूले पुरा हलिमहाली गरेर सेयर बजारमा ठुलो चलखेल गरेको कुरा अहिलेको यो छानबिनमा देखिराखेको र तिनीहरूलाई धरपकड सरकारले गर्दै गर्दा तिनीलाई समात्नु पनि पर्छ। यदि चलखेल गरेकै हुन् भने तिनलाई समातेर कटघरामा उभ्याएर लगानीकर्तालाई न्याय दिलाउनै पर्ने हुन्छ। त्यही कारणले बजारमा लगानीकर्ताको सेन्टिमेन्ट घट्दै गर्दाखेरि बजार लगातार आज सहित 4 दिनसम्म घटेको छ र यसलाई पनि मान्ने हो भने त 5 दिन घटेको छ, बिचमा हल्का 5.37 अङ्कले मात्र बढेको थियो। यसरी बजारको घटाइ लगातार घट्नुको कारण तपाईँले स्पष्ट बुझ्नुभएको छ। ठुला उद्योगी व्यवसायीहरू जो सेयर बजारमा इन्साइडर गर्नुको साथसाथै उधारो कारोबारमा चलखेल गरेर आफ्नै कम्पनी कम्पनी बिचमा सेयर किनबेच गराएर सेयरको मूल्य उचाल्ने, नयाँ र साना लगानीकर्तालाई फसाउने गेममा लागेका ती ठुला माफियाहरूलाई सरकारले समात्दाखेरि सेयर बजारमा त्यसको असर परेको हुन सक्छ। हामीले त्यही बुझिराखेका छौँ, त्यसैको असर बजारमा परिराखेको छ र जतिसुकै असर परे पनि त्यो बजारलाई पारदर्शी बनाउनको लागि अहिलेको सरकारले कुनै पनि कसुर बाँकी राख्नुहुन्न भन्ने आम लगानीकर्ताको भनाइ अहिले सामाजिक सञ्जालमा उठिराखेको छ। यस्तो अवस्था आजको बजारमा देखिन्छ र आज त नेपालका पत्र पत्रिकाहरूलाई पनि यो सरकारले नियमन नगरी भएकै छैन। अनावश्यक न्युजहरू फालेर लगानीकर्तालाई प्रताडित बनाएर यो सेयर बजार घटाउने भूमिकामा पनि नेपालका अनलाइन पोर्टलहरू, अनलाइन मिडियाहरू एक नम्बरमा छन् भन्ने कुरा पनि यो सरकारले बुझ्नुपर्छ र यी अनलाइन मिडियाहरूलाई एकदमै नियमन गर्नु पनि अति आवश्यक भइसकेको छ भन्ने कुरा अहिले सामाजिक सञ्जालमा व्यापक रूपमा उठिराखेको पनि तपाईँले देख्नुभएको होला, सुन्नुभएको होला। त्यस कारणले पनि आज बजार घट्यो। एकजना उद्योगी व्यवसायी शेखर गोल्छारलाई समात्यो भनेर केही मिडियाहरूले अनावश्यक न्युज फालिदिँदाखेरि पछाडि फेरि समातिएको छैन भनेर न्युज सच्याउँदै फाल्दै गर्दाखेरि त्यसको असर बजारमा आज परेको हो। बजार सम्हालिएर माथि जान खोज्दै गरेको अवस्थामा त्यस्ता न्युजहरू फाल्दै गर्दाखेरि बजारमा चाहिँ सेन्टिमेन्ट कमजोर भएर बजार घटेको थियो। आज बजार माथि जाँदा 2817.10 सम्म पुगेको थियो, घटेर 2779.86 सम्म आएको थियो र बन्द दिने बेलामा 17.02 अङ्कले घटेर 2787.15 अङ्कमा गएर बन्द दिएको छ। यस्तो प्रकारको क्यान्डल फर्मेसन गरेको छ। हिजोको ह्याम्बर क्यान्डल आजको यो बेरिस क्यान्डलले इनभ्यालिड गरिदिएको छ। अब बजार 2760देखि 2790को एरियामा एउटा सपोर्ट जोन बनेको अवस्था देखिन्छ र हिजोको लो भन्दा आजको लो माथि नै छ। लोवर लो त बनाएन, हायर लो बनाएको। हिजोको लो भन्दा आजको लो माथि भएको कारणले हायर लो बनायो, तर हिजोको हाई भन्दा आजको हाई माथि हुन सकेन। लोवर हाई हायर लो त बनायो क्यान्डलले, तर अझै पनि बजारमा लगानीकर्ताको मनोबल बढाउने भूमिका सरकारले पनि खेल्न सकेको छैन, नियामक निकायले पनि खेल्न सकेको छैन। बजारमा जुन सप्लाई छ अहिले बजारमा, त्यो सप्लाईलाई खपत गर्ने कुनै पनि नीति नियमहरू ल्याउनु छैन। खालि सर्किट ब्रेकरका कुराहरू ल्याएर अनावश्यक रूपमा बजारमा चलखेल गर्ने मात्रै काम नियामक निकायले पनि गरेको छ। त्यस कारणले पनि बजारमा एउटा नेगेटिभ सेन्टिमेन्ट क्रिएट भइरहेको अवस्था देख्न सकिन्छ। अब बजार यो लेभलबाट सम्हालिएर फर्क्यो भने रेसिस्टेन्स भनेको 2760देखि 2885 हो। अहिलेको लेभलमा 2700 अब 45देखि 60को एरिया के हुन्छ त भन्दा अबको सपोर्ट हुन्छ, किन भन्दा यो 2890लाई त आज तोडेर तल झऱ्यो। अब यो लेभल के हुन्छ त भन्दा सपोर्ट हुन्छ भनेर हामीले बुझ्नु पर्यो। जब यो 50%लाई तोडेर तल झऱ्यो भने अबको सपोर्ट भनेको कति हो त भन्दाखेरि 2746.68मा चाहिँ फिबोनाचीको 61.8% छ। 2700 यतातिर तपाईँको 80, 2780लाई हामीले के मानौँ त भन्दाखेरि 2745देखि 2780लाई अबको सपोर्ट मानौँ। किन मानौँ भन्दाखेरि यो 50%लाई आज ब्रेकडाउन गरिदियो। अबको स्ट्रङ सपोर्ट भनेको 61.8% हो, जुन 2746तिर छ। त्यही भएर हामीले अब के मान्नु पर्छ भन्दा 2745देखि 2780को लेभललाई अबको रूपमा सपोर्ट मान्नु पर्यो। यो सपोर्ट किन मान्यौँ त भन्दा हिजोको क्यान्डलको लो पनि त्यही छ, यताबाट आएको एउटा सपोर्टको ट्रेन लाइन पनि छ, 61.8%को एउटा मजबुत फिबोनाची पोइन्ट पनि छ, यी तिनवटा क्यान्डलको रेसिस्टेन्स जोन पनि छ। त्यस्तै गरी यताबाट हेर्नुहुन्छ भने यहाँ सपोर्ट र रेसिस्टेन्स पनि छ, यता रेसिस्टेन्स छ, यतातिर पनि रेसिस्टेन्स छ। यो धेरै लामो एरियाको रेसिस्टेन्स छ ब्याक टेस्टिङबाट हेर्दाखेरि पनि। र हामीले बजार तल जाँदै गर्दाखेरि नयाँ नयाँ सपोर्टहरू खोज्दै जानुपर्ने हुन्छ। त्यो खोज्ने आधार चाहिँ फिबोनाचीलाई लिन्छौँ, क्यान्डललाई लिन्छौँ, त्यस्तै गरी यो ट्रेन लाइनलाई लिन्छौँ, प्याटर्नहरूलाई लिन्छौँ। अब हाम्रो सपोर्ट भनेको अलिकति मजबुत सपोर्ट भनेको अब 2745देखि 2780 हो। आज 2787.15मा क्लोजिङ दिएको अवस्था छ भन्ने कुरा तपाईँलाई यो प्राइस एक्सनबाट विश्लेषण गरिसके पछाडि सुपर ट्रेनको लाइन पनि त्यही पर्दो रहेछ, 2746.95मा पर्दो रहेछ, जुन 61.8%को पोइन्ट फिबोनाची पोइन्ट पनि त्यही परेको थियो। त्यही भएर यो एरिया अलि मजबुत एरिया मान्नु पर्यो। पिभोटको बेस लाइनलाई छोडेर तल गएको आज पनि बेस लाइनमै ठोकियो। पहिला बेस लाइनलाई सपोर्ट बनाएको थियो, अहिले बेस लाइनलाई के मान्दैछ भन्दा रेसिस्टेन्ट बनाउँदैछ क्यान्डलहरूले। यो क्यान्डल त्यही ठोकियो, आजको क्यान्डल पनि त्यही ठोकियो। पिभोटको बेस लाइनले पनि एकदम मजबुत सपोर्ट र रेसिस्टेन्टको काम गर्छ। इएमए 50 दिनभन्दा तल गएको, तर क्लोजिङ दिने बेलामा इएमए 50 दिनभन्दा माथि नै गएर बन्द दिएको छ। इएमए 50 दिन पनि त्यही 2782.69मा पर्दो रहेछ। त्यही भएर यो लेभल अलिक मजबुत के देखियो त भन्दा सपोर्ट देखियो भने मुभिङ एभरेज 50 दिन पनि त्यही 2775मा पर्दो रहेछ। मुभिङ एभरेज 50 दिनको लाइन पनि त्यही एरियामा पर्यो, तपाईँको इएमए 50 दिनको लाइन पनि त्यही एरियामा पर्यो, सुपर ट्रेनको लाइन पनि त्यहीँ पर्यो र यो तलबाट आएको यो एउटा सपोर्टको ट्रेन लाइन पनि यहीँ पर्दो रहेछ, क्यान्डलस्टिकको सपोर्ट पनि त्यहीँ पर्यो र फिबोनाचीको 61.8% पनि यही एरियामा पर्ने भएको हुनाले अब यो एरिया एउटा मजबुत सपोर्ट जोन हो कि भनेर हामीले भन्न सक्छौँ। जबसम्म यसलाई तोड्दैन तबसम्म नयाँ सपोर्ट बनाउने आधार अब छैन, किन भन्दा यही एरिया हो। 2745देखि 2780को लेभल अहिलेको लागि मजबुत सपोर्ट हो। यदि अर्को उद्योगी व्यवसाय समातियो भनेर न्युजहरू पत्रिकाहरूले फाल्न थाल्यो भने यो सपोर्ट पनि भत्काउन सक्छ, किन भन्दा लगानीकर्ताको मनोबल कमजोर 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 हुँदै गइराखेको छ। कमजोर किन भयो त भन्दा यो हाई भन्दा यो हाई के भयो, तल भयो, लोवर हाई भयो। लोवर हाई बनाउँछ भने बजारले त्यो डाउन ट्रेन्ड भनेर हामीले बुझ्नु पर्यो। अब यो लो भन्दा तल गयो भने फेरि लोवर लो बन्न सुरु गर्छ। त्यसकारण बजारमा चाहिँ त्यति पोजिटिभ भाइब्रेसन अहिले छैन भन्ने कुरा यी क्यान्डलहरूले, यो चार्टहरूले देखाउँदै गरेको अवस्था छ भन्ने कुरा मैले तपाईँलाई राख्न चाहेँ। चुकुलको सपोर्ट त धेरै तल छ, रेसिस्टेन्स चाहिँ 2879तिर देखाउँदै गरेको अवस्था देखिन्छ। यो हामीले हिजोको भिडियोमा भनेका थियौँ, जबसम्म यो मिडिल बेन्डलाई क्यान्डलले ब्रेकआउट गर्दैन तबसम्म बजार माथि जाने सम्भावना रहँदैन। आज पनि मिडिल बेन्डमा ठोकियो। मिडिल बेन्ड चाहिँ 2817.58मा रहेछ। आजको हाई 2817.10मा पुगेर माथि अप्पर स्याडो, तल पनि लोवर स्याडो भएको, बिचमा रियल बडी भएको एउटा स्पिनिङ टाइप प्रकृतिको क्यान्डल फर्मेसन गरेको छ। तर हायर लो चाहिँ बनाएको छ, हिजोको लो भन्दा आजको लो माथि नै छ। अब यो बेन्डबाट हेर्दाखेरि 2700तिरै बजार आउने जस्तो अवस्था देख्न सकिन्छ, किन भन्दा बेन्ड यो लोवर बेन्ड धेरै तल छ। तर हामीले अघिको जुन जोन बनाएका छौँ 2745देखि 2780को लेभल सपोर्ट हुन्छ कि भनेर आशा गरौँ। अब यो अप्पर बेन्ड चाहिँ तलतिर झुक्दै गरेको अवस्था देखिन्छ, बेन्ड पनि अब खुम्चिन सुरु गरेको कि जस्तो अवस्था देखिन्छ। भोल्युम आज फेरि स्वाट्टै घटेको छ। हिजो कति 781को भोल्युम परेको थियो, आज जम्मा 5 अरब 9 करोडको मात्रै भोल्युम परेको छ। यो सर्वाधिक कम भोल्युम हो। यतादेखि तपाईँको यहाँदेखि यो एरिया यहाँबाट तपाईँको यता आइसके पछाडि आज सबभन्दा कम भोल्युम परेको छ, 5 अरब 9 करोडको मात्र भोल्युम परेको छ। लगानीकर्ताहरू अहिले बाई गर्न पनि खोजिरहेको छैन, सेल गर्न पनि खोजिरहेको छैन भन्ने कुरा भोल्युमले देखाउँदैछ। भोल्युम ड्राई बन्दै गइसकेपछि फेरि बजार फर्किएको पनि हामीले विगतमा देख्न सक्छौँ। आरएसआई 50 को न्युट्रल जोनभन्दा तल झऱ्यो, न्युट्रल जोनमा सपोर्ट लिएर स्मुथिङ लाइनलाई बेरिस क्रसओभर गर्यो। अब यसको 45-46तिर एउटा सपोर्ट हुन्छ कि भनेर आशा गरौँ। आरएसआईले पनि अलिकति डाउन ट्रेन्डतिरै गएको, न्युट्रलबाट तल गएको देखिँदैछ। यता एमएसिडीको जुन 12 डेजको लाइन तलै झरेको छ, बार आज झन् लम्बिएको छ। सिग्नल लाइन र एमएसिडी 12 डेजको लाइनको दूरी फेरि फराकिलो हुँदै गइराखेको छ। यहाँबाट मधुरो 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 बन्दै गएको एमएसिडीको यो बार फेरि हरियो के रातो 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 भनेर लामा लामा बन्न सुरु गरेका छन्। बजारमा सेलिङ छ भन्ने यसले देखाउँदैछ। स्टोकेस्टिक आरएसआईले बेरिस क्रसओभर गरेर तल झर्दैछ। अब यो लेभलमा आएर फर्क्यो भने डब्लु प्याटर्न बन्नेछ। यता मनी फ्लोबाट हेर्दाखेरि भने बजारमा हल्का पैसा इनफ्लो भइराखेको हो कि जस्तो अवस्था पनि देखिन्छ। यो हल्का माथि नै गइराखेको छ, बजार घटिराखेको छ, मनी फ्लो माथि नै गएको अवस्थाले अलिकति बजारमा पैसा आउँदै गरेको हो कि भन्ने पनि बुझ्न सकिन्छ। अब कुरा यस्ता छन् साथीहरू, आजको नेप्सेलाई विश्लेषण गर्दा अब नेप्सेले बाई सिग्नल दिएको छैन। बाई सिग्नल दिनको लागि कम्तीमा मिडिल बेन्ड तोड्नु पर्यो र यो आजको क्यान्डल हिजोको क्यान्डलको हाईभन्दा माथि गएर बुलिस क्यान्डल फर्मेसन गर्नु पर्यो, ट्विजर बटम अथवा रिभर्सल बुलिस क्यान्डल बन्नु पर्यो। बन्न त हिजो एउटा ह्यामर पकेट क्यान्डल बनेको थियो, तर आज त्यो क्यान्डल इन्भ्यालिड भयो। त्यसकारण यो अवस्थालाई चिर्नको लागि, बुझ्नको लागि, सिक्नको लागि तपाईँले अध्ययन अनुसन्धान गर्नुपर्छ, सेयरका तालिमहरू लिनुपर्ने हुन्छ, अनि यस्ता पोर्टलहरू सब्सक्राइब गर्नुपर्ने हुन्छ, चार्टहरू कोरेर केलाउनु पर्ने हुन्छ, ब्याक टेस्टिङबाट अब के हुनसक्छ भनेर व्यापक रूपमा कोर्नुपर्छ। त्यसको लागि तपाईँले सिक्नुपर्छ। सिकिसकेपछि यो एआई चार्ट, टेक्निकल चार्ट जस्ता चार्टहरू सब्सक्राइब गर्ने हो भने हाम्रो कोड तल छ, हामीले तपाईँलाई कोड उपलब्ध गराएर केही राहत दिने कोसिस गरेका छौँ। स्टक गुरु भन्ने हानेर जानुभयो भने एआई चार्ट, टेक्निकल चार्टबाट तपाईँहरूले 10% छुट पाउनुहुन्छ। यसमा तपाईँको सपोर्ट बाई या 2780 देखि 2820 यसले सपोर्ट बनाएको अवस्था देखिन्छ। यसरी तपाईँले यस्ता पोर्टलहरू सब्सक्राइब गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिसिटीको विश्लेषण गर्दिन, विश्लेषण गर्दिन भनेर तपाईँले बार बार भन्दै गर्नुभएको थियो। मैले एउटा रेड क्यान्डल बन्न दिनुहोस् भनेर भन्दै थिएँ। यो कम्पनी भर्खर आइपिओ जारी गरेर आएको कम्पनी हो। 26/3/26 यसको नेप्सेमा सेयर लिस्टेड भएको थियो। 29/2/17 यसको अनलकिङ डेट, पब्लिकमा कन्भर्ट हुने समय अवधि हो। जम्मा 11 मेगावाटको यो हाइड्रो रहेछ। कस्ट पर मेगावाट 21.53 करोड रहेछ। पब्लिक सेयर भनेको 11.3 लाख, जम्मा 11 लाख किता मात्रै यसको पब्लिक सेयर रहेछ। प्रमोटर सेयर 44 लाखको यो कम्पनी रहेछ। पेड अप क्यापिटल 55.17 भनेको 55 लाख भन्दा माथिको जम्मा यसको पब्लिक रहेछ र लो क्यापको यो हाइड्रो पावर कम्पनी हो। लो क्यापको कम्पनी भएको हुनाले मजाले बढाएर आज 2000 सम्म पुगाएर अनि तल झारिएको अवस्था देखिन्छ। यस्तो अवस्था यो कम्पनीको। अब अरू फन्डामेन्टल त यसले रिपोर्टै निकालेको छैन, भर्खरै आइपिओ जारी गरेर आएको कम्पनी भएको हुनाले यसको चाहिँ सेयर किता कति छ भन्ने कुरा मैले तपाईँलाई जानकारी गराउन चाहेँ। आज 92 ब्रोकरले सबभन्दा बढी 14.04 के बेचेछ। 58ले, 64ले, 84ले बेच्दै गर्दा 6, 56, 48, 95ले थोरै किता बाई गरेका रहेछन् भने एक हप्ताबाट हेर्नुहुन्छ भने एक हप्तामा 58ले बेचेको रहेछ 9.38 के, 6, 56, 48, 95 लगायतका ब्रोकरहरूको सेल रहेछ। आजको दिनमा 58ले 12.13 के, 49ले 5.92 किन्दै गर्दाखेरि यता 58ले 18.35 के, 92ले 15.17 के बेचेको देखिन्छ। बेच्ने ब्रोकरहरूको किता धेरै छ भने आज ब्लकमा सेल भएको छ 33,000 कि सय, 3,300 किता ब्लकमा सेल भएको रहेछ। आजको बाई सेल भोल्युम त्यस्तो ब्लकमा छ यसको 27,121 किता आज बाई हुँदै गर्दा 17,181 किता सेल भएको रहेछ र म्याचिङ 78,212 किता म्याचिङ भएको रहेछ। म्याचिङ र बाईको भोल्युम नै बढी रहेछ भन्ने कुरा यहाँबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुल भन्ने यो प्रडक्ट तपाईँले सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ, यो पोर्टल सब्सक्राइब गरेर धेरै कुराहरू सिक्न चाहनुहुन्छ भने प्राइसिङमा जानुहोस्, प्राइसिङ गरेर यहाँ प्याकेजहरू हेर्नुहोस्, तपाईँलाई कुन प्याकेज सबभन्दा उत्कृष्ट लाग्छ। मैले तपाईँलाई भन्ने हो भने एक वर्षको प्याकेज लिँदा तपाईँलाई फाइदा हुन्छ र त्यो 5जनाले सेयर गर्नु पनि सक्नुहुन्छ। यो डायमन्ड प्लसमा तपाईँको प्लेटिनियम फिचर 10 दिन यो हेरियसको फिचर पनि पाउनुहुन्छ। यही लिने हो, 7जनाले सेयर गर्ने हो भने त झनै बेस्ट भयो।
यो 365 दिनको लागि तपाईँले यो चलाउन पाउनुहुन्छ। अब यो प्राइसमा हाम्रो कोड जुन छ RAJU Raju GURU गुरु भनेर हानेर जानुभयो भने यो 79,997को यो प्राइस तपाईँले 74,997मा पाउनुहुन्छ। 7जनाले यसलाई सेयर गर्दा तपाईँको भागमा कति पर्छ, त्यस पछाडि ई सेवा, आइपिएस, खल्तीबाट पे गर्न सक्नुहुन्छ। यदि टिम वर्क गरेर टिम मिलेर लिने हो भने तपाईँलाई फाइदा हुनसक्छ भन्ने मेरो सुझाव हो। तर हाम्रो कोड प्रयोग गर्दा अझ छुट पाउनुहुन्छ भन्ने कुरा मैले राख्न चाहेँ, यदि लिन इच्छुक हुनुहुन्छ भने भन्ने कुरा राखिसके पछाडि अब यो सूर्यकुण्ड हाइड्रो सेक्टर अन्तर्गत पर्ने भएको हुनाले हाइड्रो सेक्टरले यो हाई जुन बनायो यसले 4151.22को हाई बनाइसकेपछि तल झऱ्यो। बिचमा दुई दिन ग्रिन क्यान्डल आयो, हिजो एउटा long leg doji candle formation गरेको थियो, आज फेरि बेरिस क्यान्डल फर्मेसन गर्यो। किन भन्दा आज नयाँ आइपिओ जारी गरेका जेनजी हाइड्रोहरूमा भीषण गिरावट आउँदाखेरि त्यसको असर यो सेक्टरमा पर्यो। अब यसको सपोर्ट भनेको यताबाट आएको यो ट्रेन लाइन पर्दछ जुन 3936देखि 3970को लेभलमा यसको सपोर्ट छ। यस्तो अवस्था यसको देखिन्छ। यता यसले चाहिँ बेरिस क्रसओभर गरेछ आज। यस्तो अवस्था यो हाइड्रो सेक्टरको छ। अब रेसिस्टेन्ट भनेको यही हो। यसको रेसिस्टेन्ट भनेको कुन हो भन्दा 4050देखि 4150को एरिया रेसिस्टेन्ट छ। यहाँ दुई पटक ठोकियो, यहाँ पनि धेरै समय सङ्घर्ष गरेर अहिले तल झरेको अवस्था देखिन्छ। एकेपिएल, वरुण, सिएचएल, एसएचपिसी, पिपिपिएल लगायतका कम्पनीहरू 9वटा कम्पनी मात्र आज बाई लिस्टमा परेका रहेछन् भने सेल लिस्टमा पर्ने कम्पनीहरू आज चाहिँ 40वटा रहेछन्। एसकेएचएललाई पनि यसले सेल लिस्टमा पार्यो। किन पार्यो भन्दाखेरि एउटा रेसिस्टेन्ट बनाएको रहेछ त त्यहाँ ठोकिएर झऱ्यो। यस्ता कुराहरू तपाईँहरू बुझेर सिकेर सेयर कारोबार गर्न खोज्दै हुनुहुन्छ, यसलाई चाहिँ सब्सक्राइब गर्ने हो। एआई चार्टलाई, डेटा एनालाइटिक्सलाई, न्युज लेटरलाई, मेरो लगानीका विभिन्न प्रोडक्ट सब्सक्राइब गर्ने हो भने राजु सर भन्ने कोड हालेर जानु होला। यी हरेक प्रोडक्टमा पनि 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसके पछाडि यो सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिसिटी लिमिटेडको टेक्निकल अवस्थालाई विश्लेषण गर्दा यसले यहाँबाट र्याली सुरु गर्यो। यसको ओपनिङ 284.30बाट यसको सेकेन्डरी मार्केटमा ओपनिङ हुँदै नन स्टप बढ्दै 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 हिजोसम्म यो बढिराखेको थियो। हिजोको हाई 1803.80 र क्लोजिङ पनि त्यसैमा थियो। आज इन्ट्राडेमा त भयङ्कर बढेछ, 2069.40सम्म पुगेर घटाइ चाहिँ यसको लो 1591मा आएर लो लगाएछ र 1591.20मा यसले क्लोजिङ दियो। 212.60 अङ्कले घट्यो, 11.79%ले यसको आज मूल्य घट्यो। अब यो भिडियो मार्फत मैले नियामक निकायलाई के सुझाव दिन चाहन्छु भने, अब हाम्रो भिडियो त हेर्नुहुन्न होला नियामक निकायले, त्यही पनि तपाईँहरू दर्शकहरूले त्यहाँसम्म के कुरा पुर्याइदिनुहोस् भने, ल ठिक छ, बढ्दाखेरि 15% बढ्न दिउँ, तर घटाइलाई चाहिँ 10%को व्यवस्था गर्ने हो कि घट्दाखेरि कम पर्सेन्टेजले घटोस्, बढ्दाखेरि बढी पर्सेन्टेजले बढ्ने आधार तयार गरिदिँदाखेरि अझै लगानीकर्ताको मनोबल बढ्ने थियो कि भन्ने हाम्रो सुझाव छ। सुझाव मान्नै पर्छ भन्ने छैन। घटाइलाई 10% राखौँ, बढाइलाई 15% राखौँ भन्ने धेरै लगानीकर्ताहरूको सुझाव पनि छ। अब यसको यो घटाइ कहाँसम्म आउन सक्छ त भन्दा 1390देखि 1570। किन यसलाई आधार मान्यौँ भन्नुहुन्छ भने 23.6%लाई त आजै तोडेर तल झऱ्यो यसले। त्यो फिबोनाचीको नन ट्रेडिङ जोनलाई त यसले छोड्यो, आज छोडेर तल झऱ्यो। 1648मा थियो, आज 1591मा यसले क्लोजिङ दियो। मजाको एउटा बेरिस मरोबोजु क्यान्डलले फर्मेसन गर्यो। अब हामीले हेर्ने भनेको फिबोनाचीको पोइन्ट 38.2% हो। 38.2% यो क्यान्डलको हाई र यो दुईटा क्यान्डलको ग्यापको यो ग्यापलाई फिलअप गरेर माथि जाने हो कि भन्ने आधारले हामीले 1390देखि 1570को सपोर्ट यसले लिन्छ कि भन्ने एउटा आधार तय गऱ्यौँ। धेरै आधार यहाँ धेरै क्यान्डलबाट मेजरमेन्ट गर्ने अवस्था अहिले छैन। यो आधारलाई हामीले 38.2%लाई एउटा आधार लियौँ, एउटा यो क्यान्डल र एउटा यो क्यान्डललाई आधार लिएर हामीले के गर्यौँ त भन्दा एउटा सपोर्ट जोन बनायौँ। अब यो कम्पनी 1390देखि 1570को एरियामा आउँदाखेरि कस्तो प्रतिक्रिया देखाउँछ, त्यस पछाडि तपाईँले यतातिरको आइपिओ पनि आज बेच्नु भ्याउनु भएको छैन, यतातिर बाई गरेको पनि आज बेच्नु भएन, बेचेको भए ठिक छ, बेच्न भ्याउनु भएको छैन भने 1390 भन्दा तल जाने अवस्था आयो भने बेच्नु होला।
यदि हिजो आज किन्नु भएको छ भने 1390 भन्दा बिलो गयो भने स्टप लस हान्नु होला। होइन 1390 देखि 1570 को रेन्जमा आएर यस्तै प्रकारको बुलिस क्यान्डल भोल्युम सहित पर्यो भने फेरि इन्ट्री गर्नुहोस्। टार्गेट कति राख्नुहोस् भन्दा 1900 देखि 2070। यो क्यान्डललाई हामीले अब टार्गेट बनाउनु पर्यो। यो क्यान्डलको हाई, यो क्यान्डलको जुन रियल बडीको माथिल्लो भाग र यो अप्पर स्याडोको माथिल्लो टुप्पो चाहिँ आधार मानेर 1900 देखि 2070 हामीले के गराउँ त भन्दा रेसिस्टेन्स 1 मान्यौँ। यो रेसिस्टेन्स, यो सपोर्ट। यस्तो अवस्था भोल्युमबाट हेर्दा आज व्यापक रूपमा सेलिङको भोल्युम परेको छ, व्यापक बेचिएछ भनेर बुझ्नुहोस्। आज मजाले आइपिओ पनि बेचियो होला, यतातिर बाई गरेका अपरेटरहरूले पनि आज बेचियो होला भनेर बुझ्नु पर्यो। अब बेचेकोले कसले किने भन्दा रिटेलरले किने, अपरेटरले बेचे भनेर बुझ्नु पर्यो। यस्तो अवस्था भोल्युमबाट देखिन्छ। बजार घटेको छ, भोल्युम बढेको छ, यो राम्रो मानिँदैन। पिभोटबाट हेर्दाखेरि पिभोटले अहिले यसको काम गर्दैन। सुपर ट्रेनको लाइनले बेरिस क्रसओभर गर्यो आज। आजैको क्यान्डलले सुपर ट्रेनले सेल सिग्नल दियो, यहाँ बाई दिएको आज सेल दियो, सुपर ट्रेनबाट पनि सेल आएछ। इएमए 5 डेजको लाइन त्यही 1390 देखि 1570 मा पर्दो रहेछ, जहाँ 1496.58मा यसको लाइन छ। त्यसकारण यो एरिया, यो सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिसिटीको के हुनसक्छ भन्दा अबको सपोर्ट जोन हुनसक्छ भन्ने एउटा आधार हामीले बनायौँ। त्यसलाई तोड्यो भने फेरि 50% सम्म आउन सक्छ, जुन 1176तिर देखिँदैछ। अब तपाईँको यहाँबाट तल झऱ्यो भने 1240 देखि 1175 सम्मको एउटा सपोर्ट जोन बन्न सक्छ। त्यसलाई तोडेपछि फेरि पछाडि यो 1390 भन्दा बिलो गयो भने फेरि अर्को भिडियोमा हामीले यसको विश्लेषण गरौँला। यस्तो अवस्था यो नयाँ जेनजी भर्खरै आइपिओ लिस्टेड गरेको कहिले रहेछ, 29 मार्चमा लिस्टेड गरेर आजबाट यसको घटाइ सुरु भयो 23 अप्रिलमा। लगभग एक महिनासम्म यसको र्याली सुरु भएर अब र्याली सिद्धिएर अब तल्लो डाउन ट्रेन्ड समातेको छ। यस्तो अवस्था यो जेनजी स्टकको देखिन्छ। साथीहरू, कुरा सबका सुन्ने हो, निर्णय आफै गर्ने हो। हामीले चार्टले जे देखायो त्यो पनि विभिन्न आधारहरूलाई आधार मानेर सपोर्ट बनाएको, त्यति क्यान्डलहरूलाई आधार मान्ने आधार पनि यहाँ छैन, धेरै क्यान्डलहरू सपोर्ट बनेको छैन। यस्तो अवस्था यो जेनजी स्टकको छ भन्ने कुरा राखिसकेपछि आजको नेप्से हाइड्रो सेक्टरको अवस्था, त्यस्तै गरी एसकेएचइएलको अवस्था के छ भन्ने बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको भिडियो तपाईँहरूलाई मन पर्यो, भिडियोबाट केही फाइदा भयो, केही ज्ञानार्जन भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एक सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्नेछ, अझ हौसला आउनेछ। र हामीसँग युट्युब मार्फत त जोडिनु भएकै छ, अब फेसबुक, ट्विटर, त्यस्तै गरी इन्स्टाग्राम, टिकटकबाट जोडिएर पनि सेयरका कुराहरू साटासाट आदान प्रदान गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ, यहाँ आउनुहोस्, फलो गर्नुहोस्। अनि यहाँबाट पनि हामीले विभिन्न चार्टहरू तपाईँलाई भिडियो क्लिपहरू पोस्ट गरेर, यस्ता रिपोर्टहरू पोस्ट गरेर, हामीले यहाँ यस्ता कुरा न्युजहरू पनि पोस्ट गरेर तपाईँलाई सहयोग गरिराखेका हुन्छौँ भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।